यो बिचारबिहिनहरूको एउटा जत्था हो त्यो। त्यसले कहाँ अलिअलि पपुलारिजम भेट्टाउँछ, त्यतै त्यतै बोलिदिन्छ।
अँ
अहिले उसलाई उसको रवि लामिछाने भ्रष्टाचारको केसमा परेको छ होइन, अब यो सत्ताले हाल्यो भन्ने छ।
अँ अँ उम्,
अनि राजावादीसँग अलिअलि नजिक भएर आफ्नो नेतालाई चाहिँ नि मुक्त गराउन दबाब सिर्जना गर्न सकिन्छ कि भनेर नि बोल्छन् यी चटकीहरू हुन्।
उम्, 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 अँ
चटक देखाएमा अलिकति मान्छे झुम्मिएर हेरे, अब सधैँ तिनका चटक हेर्नु भन्ने छैन।
अँ
उनीहरू दृष्टिकोण नभएका मान्छेहरूको एउटा जत्था हो क्या त्यो रासोपा भनेको। उनीहरू छैन, यिनीहरूसँग कुनै भिजनै छैन।
दृष्टिकोण नै नभएको। अँ
केही केही असन्तुष्टिको थियो जनतामा र जनताले पनि कतै कतै विकल्प खोजिरहेको थियो।
उम्, उम्,
कहीँ उठाएका उम्मेदवारहरूसँग पनि मान्छेलाई रिस उठिएको थियो।
उम्,
जस्तो भनौँ न काठमाडौँकै मेयरको कुरा गर्नुहोस् न, अब त्यो सुनिता डङ्गोलले त्यो मेयरको भन्दा धेरै भोट ल्याइछन् नि त, हो कि होइन भन्नुहोस् त?
उम्, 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 हो हो हो
तिनी को हुन्? एमालेको सूर्य चिन्ह लिएर उठेकी उम्मेदवार।
एमालेका क्याडेट हो हो
अब पार्टी नै पुरै अनपपुलर रहेछ भने त्यो सूर्य चिन्ह अनपपुलर हुनु पऱ्यो नि त, तर उसको भन्दा 6000 भोट ल्याइछन्।
हो बढी।
त्यो केशव स्थापित चाहिँ निच्च परेर हारेको छ।
उम्,
स्पष्ट देखियो कि मान्छेहरूले त्यो केशव स्थापितलाई मन पराएन।
उम्, उम्।
वीरेन्द्र हत्याकाण्डको त कुनै आयोगै बनेन।
तारानाथ राणा भाटले गरेको प्रस्तुति।
त्यो राणा आयोग भने त पोलिटिकल आयोग हो क्या, त्यो अनुसन्धान आयोग हो। र जहाँसम्म दुर्गा प्रसाईको कुरा हो, दुर्गा प्रसाई तपाईँ देख्नुहुन्छ नि, ऊ माओवादी भएर गणतन्त्र ल्याउने कुरामा हिँड्यो होइन।
उम्, हो हो
अब उसका निश्चित स्वार्थ छन्, तपाईँ देखिहाल्नुभयो नि।
उम्,
यतातिर ब्याङ्कका ऋणहरू अरबौँ रहेछन् होइन, उता त्यो कलेज सलेज चाहिँ नि सम्बन्ध नपाएर उफ्रिएको रहेछ।
हो उम्,
अब त्यो कहाँबाट प्राप्त गर्ने भन्ने कुरामा माओवादीबाट सम्भव भएन। ओली कहाँ पुगे, बा हजुरबा कि हजुरबा भने त्यहाँबाट पनि स्वार्थ सिद्धि भएन, अरू फोर्स त केही पनि बाँकी भएन।
उम्, उम्, होइन।
यस्ता मान्छेहरूबाट राजतन्त्रको पुनर्स्थापना तपाईँ 70-75 वर्षदेखि कडा सङ्घर्ष गर्दै त्यत्रो युद्ध, दसौँ हजार मान्छेको बलिदान र चाहिँ त्यत्रा सङ्घर्षबाट चाहिँ स्थापित विस्थापित भएको राजतन्त्र अब चाहिँ दुर्गे प्रसाईको चाहिँ ऋण बिनाको मुद्दाले अथवा राप्रपाको चाहिँ आफूलाई स्थापित गर्ने मुद्दाले कहीँ राजतन्त्र फर्कन्छ?
उम्, उम्, उम्,
त्यो बेकारको कुरा हो कि। जेसुकै भए पनि औपचारिक रूपमा एउटा आयोग गठन भयो होइन।
उम्, उम्,
उसले दिएको रिपोर्टसँग तपाईँ हामी सहमत हुन सक्छौँ या सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। कुनै निर्णयमा रे सबैजना सहमत हुन्छन् भन्ने त छैन नि।
छैन। उम्, अँ
राजा मारियो, कसले मार्यो त भन्न पर्दा फेरिमा एउटा प्रायोजित मान्छे खडा गर्न भनेर चाहिँ तयार गरिएको आयोग हो त्यो।
अनि त्यो।
दुनियाँलाई।